हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको कोसेली। अब फेरि कहिले आउने? जान अघि नै भनिहाल्छ, के सोधिहाल्छ। घरिघरि आइदियोस लागिरहेर होला, सधैँ बसिबस भन्न त सक्दैन गोरेटाहरूलाई। जो सडकमा अनुवाद हुन हुर्किँदै निस्किएका हुन्छन् गाउँबाट, खोल्सा खोला भीर र ठूलो जङ्गल पार गर्दै मार्ग र राजमार्ग टेकेर नगर महानगर पुगिसकेका पैतालाहरूलाई हरिनाथे पैतला बनाउन चाहँदैन। हुर्किएको चराका बचेरा फेरि खिड्कीमा आएर बसिदियोस ठान्छ, तर पुरानै गुडमा अटाइ नअटाइ नहोस् भनेर सोध्छ कहिले फर्किने भनेर। नकारात्मक भाइब्स होइन, फेरि कहिले आउने भनेर। गाउँमा हुँदा कालुङ्गे च्याउ खोजेर नथाक्नेहरू सहरमा मसरूमको स्वादमा नहराओस् पनि ठान्छ। तिमी घर आएको बेला त्यही पुराना यादहरूको बाकस खोलेर देखाउँछ सेलरोटी पोलिरहेको डकुमेन्ट्री। जिन्दगीको 36 तास फोटाहरू खिचेको भूतपूर्व क्यामेरा अनि तिमीले मन पराउने र त्यसैमा खेलेर हुर्किएको आँगन अनि सम्झनाको कालो सेतो फोटो। सभ्य हुनु भनेको, विकास गर्नु भनेको धुलो, धुवाँ र निलो आकाश छेक्ने भवन बनाउनु बुझ्ने तिमीलाई नै मनपर्छ भनेर अझै बचाइ राखिदिएको हुन्छ निलो आकाश, सुनौलो खेत, हरियो रूख, कलकल सलल बग्ने खोल्सा र ग्रामीण सभ्यताहरू। सयपत्रीका ढकमक्कहरू बाटो खोल्सा र फड्केसँगै भएको गाउँले कोलाज। फर्किने बेला आफूले न्वागी नखाई सुप्तुलुङमा यसो देखाएर मात्रै, माङको थानमा यसो दस्तुर मात्रै गरेर उब्जेको सबै सागपात तिम्रै मुखमा झुन्डेको बस्तीको चिजबिज भन्दा तिमीलाई भनेर पुर्याउनु आउने गाउँको अनुहारको खुसी र दिनुको आनन्द खासमा गाउँको वास्तविक कोसेली हो। Bureau report, Gangtok.
ठुलो याखु।